कहिलेकाहीँ क्या साथी हो यस्तो हुन्छ क्या, कस्तो हुन्छ भनेर भन्दाखेरि आफू जति नै महँगो दबाई पानी खाएर पनि क्या पखाला लाग्दाखेरि त्यही अम्बकको बोक्रा तासेर खाएको याद आउँदैन? मलाई त त्यस्तै हुन्छ क्या कहिलेकाहीँ। अब त्यही अब जस्तै राम्रो कन्टेनर, जस्तै राम्रो पानी तताउनेमा पानी खाएर पनि क्या कहिलेकाहीँ त्यो धुवासरी अब चुलामा आगोमा तताएको पानीको याद आउँदैन तपाईँहरूलाई? कि कसो साथी हो, मैले कि कस्तो के भन्दैछु तपाईँहरूलाई? कहिलेकाहीँ होइन अब जति नै मिठो मिठो खानाकुरो खाए तापनि क्या त्यो गाउँघरको त्यो अदुवाको झोल, त्यो टमाटरको त्यो मसिनो झिलझिले टमाटरको झोल होइन, त्यो भुटेको मकै, त्यो अदुवा बारीबाट गएर भाँचेर ल्याएर पकाएको अदुवाको झोल होइन गाइस, त्यस्तो कुरोको याद आउँदैन तपाईँहरूलाई? आज जमाना कहाँ पुग्यो क्या, कहाँ एकदमै कहाँ पुगिसक्यो क्या मान्छेलाई। अबको दिनहरूमा त त्यो के हो भनेर भन्छ क्या, बेसी प्याकेजिङ अनलाइन कुरोहरू खाएको कारणले गर्दाखेरि। अहिले त मान्छेलाई कुनै वनस्पतिको नामहरू पनि याद छैन होला होइन, उद्भिदहरूको नाम पनि थाहा छैन होला मान्छेहरूलाई, सागसब्जीको नाम पनि थाहा छैन होला रेडिमेड भएको कारणले गर्दाखेरि। मलाई त कस्तो लाग्छ क्या यो जमानामा चाहिँ एकदमै खराब जमाना आयो जस्तो मलाई लाग्दैछ हो साथी हो। अब त्यो जमाना अनुसार पनि चल्नु पर्यो, तर कहिलेकाहीँ चाहिँ अब मलाई पनि त्यस्तै हुन्छ क्या, त्यो धतुरो खाएको याद आउँछ यार। अरे जिउभरि दादुरा निस्किँदाखेरि त्यो बाबरी फुल माडेर लगाइदिँदा चट्टै भएको याद आउँछ क्या साथी हो। यस्तो छ, अब के भन्नु। गाइस मन डढेको देख्छ क्या, मन डढेको चाहिँ देख्दैन क्या। जसको मन डढेको छ कृपा गरी भिडियोलाई कमेन्ट सेयर सब्सक्राइब गरेर साथ दिनु होला, सेयर पनि गरिदिनु होला। मन नडर्नेहरूको लागि चाहिँ आजको भिडियो हेरेपछि पक्का तपाईँहरूको पनि मन डढ्नेछ। सो गाइस प्लिज होइन, अब साथ सपोर्ट गर्दै हेर्नेछ होला, लु हेर्नु होला। जति नै होइन अब कस्तो लाग्छ भनेर भन्दाखेरि चाहिँ मलाई चाहिँ जति नै अब ठुल्ठुलो कुरा गरे तापनि होइन, बचपनमा त्यो साथीभाइहरूसँग खेलेको त्यो गुलेली भयो, त्यो डिपगोली भयो, त्यो खोप्पी भयो होइन, त्यो पाइपको टायरको गाडी भयो, काठको गाडी भयो, त्यसको याद साह्रै आउँछ साथी हो होइन। अबको समयहरूमा चाहिँ मान्छेहरूले चाहिँ त्यो के अरे त्यो कुराहरूको लागि चाहिँ खेल अब पत्तो पनि गर्दैन, थाहा पनि हुँदैन। खालि हामी भिडियोमा टिभीमा देख्नु पाउँछ, फोनमा देख्नु पाउँछ र हातले युज गरेको चाहिँ हुँदै हुँदैन क्या। कस्तो जमाना आयो क्या, आफ्नोलाई अर्का, अर्कालाई आफ्नो बनायो क्या। छेउछाउको मान्छेहरूको केही अत्तो पत्तो हुँदैन होइन, टाढोको मान्छेको सब खोजखबर याद हुन्छ क्या हामीलाई। के होला यो दुनियाँ चाहिँ क्या, अब कस्तो लाग्छ क्या मलाई साथी हो। अब आजको दिनमा तपाईँलाई यही कुरा भनिदिएको होइन। पहिलातिर त अब कस्तो हुन्थ्यो भनेर भन्दाखेरि मेरो आफ्नो अनुभव है, पहिलातिर त अब अलिअलि बिमारहरू हुँदाखेरि अब वरिपरिको झारपातले काम गर्थ्यो, अहिले त डाइरेक्ट हस्पिटल पुऱ्याउँछ होइन। त्यो कहिले नसोचेको दबाईहरू नसुनेको अब के भन्छ अब त्यस्तो खाले ट्रिटमेन्ट गर्छ क्या। अब कस्तो अब अनौठो संसारै यस्तो भयो, लचिलो भयो क्या संसार, एकदमै कच्चा भयो क्या, एकदमै कच्चा भयो, खतरा भयो। हजुरहरू कस्तो पाराले बाँचिरहेको हुन्छ होइन। अब संसार घर परिवार सबै छ, तर पनि कोठामा एक्लै एक्लै बसेर क्या आफ्नो आफ्नो धुनमा कामहरू गर्नुपर्ने अवस्था भयो क्या। कहिलेकाहीँ मलाई साह्रै सताउँछ क्या यी कुराहरूले साथी हो। कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ, तपाईँहरूको जिन्दगी चाहिँ कसरी बितिरहेको छ होइन? हामी एकअर्कालाई युट्युबमा यो त्यो हेने तेने भन्छ, तर अब एउटा आफ्नो व्यक्तिगत जीवनमा कतिको कुराहरूले त्यो कुराहरूले चाहिँ अब मन खाँदैछ साथी हो होइन। कस्तो अब लाग्छ क्या मलाई चाहिँ त्यस्तै लाग्छ, पुरानो जमाना फर्केर आए पनि हुने नि भन्ने हुन्छ। अहिले गाउँ घरमा पनि अब आफ्नोपन एकता मिलापै छैन क्या। पहिला त मरौहरू हुँदा पनि मान्छेहरू यति बेसी रुन्थ्यो, अब खै मान्छे मऱ्यो भने आफ्नै नहोस् न, त्यहाँ मान्छे मऱ्यो अरे भन्दा कस्तो ढुकढुकी हुन्थ्यो, डर लाग्थ्यो होइन। को अब कस्तो हुन्छ अहिले त मरौहरू भयो भने पनि मान्छे रुँदैन पनि, ए सकिहाल्यो क्या। अब के भन्नु, अब जमाना यस्तो भयो क्या साथी हो, अब आफ्नोपन छैन। आजको भिडियोमा चाहिँ तपाईँहरूलाई मैले मेरो मनको एउटा मैले अनुभव गरिराखेको यो दिनहरूमा कुराहरू तपाईँहरूको अगाडि राखेको क्या। अब मान्छेले समयहरूमा चाहिँ अब जातो कोदालो अब हँसिया तबल बन्चरो ओखली होइन, अब त्यस्तो कतिपय कुराहरू रेडियो अनि अब हिँडेर यातायात गर्ने त्यो कुराहरू अब अलिक दिनमा चाहिँ मान्छेलाई बिर्सिँदै रहेछ क्या, यादै हुँदैन मान्छेलाई चाहिँ। एउटा अब त्यो एउटा सपना भन्ने हुन्छ हो, सपना जस्तै हुन्छ साथी हो।
अब मलाई अहिले त्यो अनुभव हुन्छ अब होइन, अब कति म लामो लामो यात्रा हिँडेर गरेको छु। अब अहिले मलाई त्यो दिनहरू त्यो ठाउँहरू सोच्दाखेरि मलाई पनि आँटै आउँदैन क्या। जमाना कहाँ पुग्यो साथी हो। जमानाको एउटा पुरानो गीत भन्नुहोस् त।
हाम्रो 90s
होइन, एउटा पुरानो गीत, त्यति बेला जति बेला फेमस भएको गीत अब सुन, नेपाली हो, नेपाली गीत।
कयामा से कयामा तकहरू नेपाली उयो नेपाली होइन, त्यो होइन, त्यो त धेरै पुरानो नि हौ।
एकान्छा मलाई सुनको तारा खसाइदेऊ न चाहिँ भन्ने, त्यो त बहुत
हाम्रो चाहिँ उयो कन्दारा ब्यान्ड हो।
के थियो गीत चाहिँ?
उयो के परे हङकङ पोखरा भन्ने निर्मोही।
अच्छा, अन्त उयो गीत चाहिँ के धाराको पानी भन्नेहरू,
त्यो त म धेरै अगाडि नि हौ,
त्यो बेनु सरहरूले गरेको है कि?
त्यो त थाहा छैन।
अच्छा, भनेपछि फेरि त्यो जमाना कहिले फर्केर आउँछ होला होइन? होइन, त्यति बेला चाहिँ अब क्यासेटमा सुनेको नि त त्यो गानाहरू, त्यो थोरै फोनमा सुनेको, नेटमा थोरै सुनेको हो होइन नि त। के कसो भन्नु त, हरेकको घरमा त्यही त क्यासेटमा त, फोनमा त युट्युबमा हेरेको होइन, थिएन।
म क्यासेटमै सुनेको मैले त। यो त फोन त थिएन, ल्यान्डलाइन फोन थियो।
अन्त अब क्यासेटमा सुनेको त त्यो रिलहरू हुन्छ नि, त्यो क्यासेटको रिलहरू हाम्रो घरमा पनि छ नि त, छ नि अब। अनि क्यासेट लाग्ने त्यो
यो पहुरिना ठकुरीको डङ्गुरा माया भयो, माया भयो
एको माया बस्यो माया भयो भन्नु त अङ्गुरा हङकङ पोखरा।
अमिलो अङ्गुरा हङकङ पोखरा।
अब हङकङ पोखरा भन्ने त अब कहिले अब नदेखेको होइन, के हो के हो जस्तो लाग्थ्यो, लाग्थेन? के होला अब यो के भनेको होला हङकङ पोखरा भन्ने, सुनेको त भए पो।
होइन हौ, प्याज कसरी छ भन न त्यति मात्रै।
अन्त अब त्यो जमानाको याद आयो क्या मलाई, मैले तपाईँ।
औ।
पहिला प्याजको दाम बताइदेऊ।